आदरणीय दर्शकबिन नमस्कार। नेपाल डेलीको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। दिनौँ जस्तो विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै तपाईमाझ आउने गर्दछौँ। आज पनि एउटा विषय लिएर यहाँहरूमाझ आइसकेका छौँ। आज हामीले पछिल्लो समय निकै चर्चामा रहेको नेपालमा रेलको सम्भावना कतिको छ यो विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि रेलवे विभागका महानिर्देशक बलराम मिश्र हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
हजुर, अब नेपालीहरूले कहिलेसम्म रेल चढेर यात्रा गर्न पाउलान्?
अब रेलै चढ्नलाई त अब धेरै कुर्नु पर्दैन। हाम्रो पहिलो फेजको जुन भारत सरकारसँग सम्झौता भएको थियो त्यसमा 5 ठाउँमा रेलवे कनेक्टिभिटीको एउटा पहिले 2010मै सम्झौता भएको थियो। त्यसको पहिलो चरणमा 2 ठाउँमा अब रेलवे सञ्चालन निर्माणको काम, ट्र्याकको काम लगभग अन्तिम चरणमा छ र टेस्ट ड्राइभ पनि भइसकेको, विभिन्न मिडियामा पनि आइसकेको छ। त्यसमा विराटनगरमा 13 किलोमिटर र यो जनकपुर जयनगर कुर्था बिजलपुरा 52 किलोमिटर र पछि 17 किलोमिटर थप गरेर हामीले बर्दिवासमा ल्याउँदासम्म 70 किलोमिटर अनुमानित हुन्छ। त्यसको पहिलो फेजमा अहिले हामी जनकपुर जयनगर जनकपुर कुर्थाको 35 किलोमिटर ट्र्याक सम्पन्न भइसकेको जानकारी गराउँदैछौँ र सोमा आगामी 2 महिनाभित्र हामी रेल सञ्चालन गर्छौँ।
हजुर, यो रेल विभागले चाहिँ अहिले खास के के गरिरहेको छ?
अब रेल विभागले, नेपाल सरकारले रेल विभाग गठन गरेको 2068 सालमा हो। अब त्यसपछि यहाँ यसको कामहरू सुरु भएको छ। अहिले सुरुमा यसको सबभन्दा रेलको सम्भाव्यता कहाँ कहाँ छ भनेर पहिला सम्भाव्यता अध्ययन भएको थियो। त्यसपछि तपाईँको भारत सरकारसँग एउटा एमओयु भएर रेलबाट भारतको विभिन्न सहरबाट नेपालका विभिन्न व्यापारिक सहरहरूमा कनेक्टिभिटीको प्रोग्राम थियो। त्यसमध्ये अहिले त अब भन्दाखेरि 3 ठाउँमा जस्तो रक्सौल वीरगन्जको आइसिपीसम्म पनि रेलवे जोडिसकिएको छ। त्यस्तै तपाईँको अहिले जयनगर जनकपुर कुर्थासम्मको रेल ट्र्याक निर्माण सम्पन्न भइसकेको छ र अर्को चाहिँ विराटनगर उता बथनाहा विराटनगर जुन यो एउटा व्यापारिक रेलमार्ग हो त्यसको पनि केही पोर्सन कम्प्लिट भएर त्यो टेस्ट ड्राइभ भइसकेको छ।
हजुर, र तपाईँले केही दिन अगाडि पनि भन्नुभएको थियो धेरै समस्या रहेको छ रेल विभागलाई भनेर। खास अहिले जुन रेल आउने क्रममै रहेको छ यसमा चाहिँ एउटा टेस्ट ड्राइभ पनि भइसक्यो, यसमा चाहिँ खास नेपालमा के के समस्या छ त रेलका लागि?
अब रेल नेपालमा नौलो होइन, पहिला पनि रेल विभाग थियो र त्यसमा न्यारो गेजमा रेलहरू सञ्चालन भइरहेको थिए। त आधुनिक रेललाई त्यसलाई आधुनिक रेलले विस्थापित गरेको छ। र अहिले के छ भनेको अब रेलवे भनेको प्योरली टेक्निकल चिज हो। अब त्यसको रोलिङ स्टक भन्छौँ हामी, डब्बा इन्जनहरू मेन्टेनेन्सहरू, त्यसको व्यवस्थापन हामीसँग अहिले थिएन र हामी त्यो अहिले गर्ने क्रममा छौँ। र त्यसको लागि 2 चरणको हाम्रो प्लानिङ छ। पहिलो चरणमा हामी भारतसँग वेट लिजमा, किन भारतकै रेल ट्र्याक भएको हुनाले भारतसँगै त्यसमा रेल ट्र्याक अहिले एउटा अनौपचारिक सहमति भएको छ र त्यसमा चाहिँ भाडामा हामी नेपाली सरकारकै पैसा तिरेर रेल नेपाल सरकारकै झन्डा प्रयोग गरेर त्यो रेल सञ्चालन गर्छौँ पहिलो चरणमा। दोस्रो चरणमा हामी के गर्छौँ भनेको हाम्रो टेक्निकल म्यान पावर सँगसँगै तयार गर्छौँ, उहाँहरूसँगै काम गर्दा गर्दै तयार हुन्छ र त्यसपछि हामी नयाँ रेल किनेर अनि त्यसपछि नेपाल सरकारकै रेल ओनरसिपमा हामी रेल सञ्चालन गर्छौँ।
हजुर, जुन यो 35 किलोमिटरको ट्र्याक निर्माण कार्य सम्पन्न भइसकेको कुरा गराउनु भयो, तर यसलाई अझ विस्तारका लागि यो विभिन्न ठाउँमा विवादको कुराहरू पनि आइरहेका छन्। के छ यो विवादको कुराबारे पनि प्रश्न पारिदिनुहोस् न।
अब अघि अहिले कुरा गर्दाखेरि नेपाल सरकारको अहिलेको जुन प्लानिङ छ त्यसमा रेलवे भनेको अब पूर्व पश्चिम रेलमार्ग काकरभिट्टादेखि गड्डा चौकीसम्मको डिटेल डिजाइन लगभग तयार अन्तिम चरणमा छ। त्यसको बर्दिवासदेखि काकरभिट्टा खण्डको त पहिले नै सम्पन्न भइसकेको छ। त्यसपछि तपाईँको बर्दिवासदेखि लिएर बुटवलसम्मको पनि पहिला सम्पन्न भएको थियो। तर त्यसमा के भइदियो भनेको तपाईँको राष्ट्रिय निकुञ्जभित्र रेल लाँदा अब विभिन्न बहस हुँदा अब त्यो उपयुक्त नहुने भएर अहिले निजगढबाट हामीले रेल एलाइनमेन्ट चेन्ज गर्न लागिरहेको छौँ नेपाल सरकारको निर्णयअनुसार। अब त्यो भनेको अब हेटौँडा हुँदै अब भरतपुर जान्छ, त्यहाँबाट अगाडि तमसरिया भन्ने ठाउँसम्म हामी जोड्छौँ नयाँ एलाइनमेन्ट र तमसरियादेखि बुटवलको डिपिआर पनि रेडी छ र बुटवलदेखि गड्डा चौकीको चाहिँ अहिले डिपिआरको अन्तिम चरणमा छौँ हामी। 4वटा प्याकेजमा डिजाइन भइरहेको छ। त्यसमध्ये तपाईँको दुईवटा प्याकेजको फाइनल डिजाइन ह्यान्डओभर भएर हामी यहाँ ऊ पनि भइसक्यो र दुईवटाको पनि अन्तिम चरणमा छ र 1 देखि 2 महिनाभित्र त्यो पनि सम्पन्न हुन्छ। एउटा यो कुरा। दोस्रो के छ भने अर्को सम्झौता भारत सरकार नेपाल सरकार बिचमा चाहिँ रक्सौलदेखि काठमाडौँ रेल मार्ग जोड्ने सम्झौता भएअनुसार अहिले त्यसको फाइनल लोकेसन सर्भेको काम भारतले गरिरहेको छ र त्यसमा चाहिँ एलाइनमेन्ट दुईवटा तिनवटा अप्सन उहाँहरूले दिनुभएको छ। त्यसमा हामी अहिले छलफल गर्दैछौँ कुन एलाइनमेन्ट बेस्ट हुन्छ त्यो उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ, त्यसको उहाँहरूले डिटेल्ड इन्जिनियरिङ डिजाइन गर्नुहुन्छ। अर्को कुरामा हाम्रो अहिले नेपाल सरकार र चाइना सरकारसँग पनि एउटा रेल मार्ग बनाउने सम्झौता भएको छ। त्यसको पनि प्री फिजिबिलिटी स्टडी काठमाडौँ केरुङको भइसकेको छ र त्यसको विभिन्न चरणमा हामी चाइना सरकारसँग छलफलमा छौँ र आगामी महिनाभित्र हाम्रो अर्को चरणको पनि छलफल हुन्छ। त्यसमा अगाडिको कोर्स अफ एक्सन डिसाइड हुन्छ र त्यस क्रममा अहिले काठमाडौँदेखि पोखरा र त्यसपछि पोखरादेखि लुम्बिनीको पनि हाम्रो प्री फिजिबिलिटीहरू भइसकेको छ र त्यो यति रेलमार्ग अहिले हामी तत्काल अगाडि बढाउने अवस्थामा छौँ।
हजुर, र जुन कुरा इन्डिया र चाइना जुन छिमेकी मुलुकहरूले नेपालमा रेललाई सहयोग गर्नका लागि एउटा तत्परता देखाइरहेको अवस्था छ, कता कता फेरि इन्डियाले पुरानै शैली अपनाउन खोज्यो भन्ने पनि आइरहेको छ। जुन अहिले विश्वमा धेरै तीव्र गतिका रेलहरू आइसकेका छन्, तर इन्डियाले भने पुरानै शैलीलाई चाहिँ नेपालमा पनि विस्तार गर्न लागेको भन्ने कुरा छ, के हो यो चाहिँ?
अब यस्तो भारतको आफ्नो टेक्नोलोजी नै ब्रोड गेजको हो, उसले सम्झौता गर्दाखेरि नै ब्रोड गेजको रेल हामी बनाउँछौँ भनेर सम्झौता गरेको छ। जसअनुसार अहिले खास गरेर यो पाँचवटा जुन बोर्डर कनेक्टिभिटी छ त्यो इन्डिभिजुअल नेटवर्क हो त्यो। अर्को काठमाडौँ रक्सौलको पनि ब्रोड गेजमै त्यो अहिले सम्झौता भएको छ, तर अहिले डिजाइन फेजमै छ। अब नेपाल सरकारले अब यो त्यसमा फेरि एकचोटि हामी भारत सरकारसँग फेरि छलफल गर्ने उसमा छौँ। अब अहिलेको डिजाइन गर्दासम्म त कुनै ठुलो समस्या त्यसमा हुँदैन, दुइटैको डिजाइन पारामिटर्स मोरल्स उही हुन्छ, अलिकति स्पिडको फरक भएको हुनाले र पछि कन्स्ट्रक्सनमा चाहिँ दुइटाको फरक हुन्छ र त्यसमा रोलिङ स्टक फरक हुन्छ। त्यसले गर्दा अहिले ठुलो समस्याहरू भइसकेका छैन र भोलि चेन्जै गर्नु पर्यो भने त्यो लिक मात्रै त्यो सार्ने कुरा हुन्छ र रोलिङ स्टक चेन्ज गर्ने कुरा हुन्छ, त्यसलाई सिङ्क्रोनाइज गर्न सकिन्छ। यो ठुलो इस्यु होइन। अहिले बाहिरमा जुन कुराहरू आएको छ नबुझेर पनि धेरै कुराहरू आएको छ र हामीले आफ्नो बनाउने रेल जुन पूर्व पश्चिम हामीले भनिरहेछौँ, नेपाल सरकारले नै आफ्नो पहलमा सुरु गरिरहेछ, त्यो चाहिँ स्ट्यान्डर्ड गेजकै हुन्छ र त्यसको स्पिड चाहिँ एभरेज स्पिडै 200 किलोमिटर पर आवर भन्नाले हाम्रो 1000 किलोमिटर जुन गड्डा चौकीदेखि लिएर काकडभिट्टा छ त्यो चाहिँ अब 5 घन्टाको रनिङ स्पिड र टोटल स्टपेज गर्दा 6 घन्टामा हामी पूर्व पश्चिम हामी क्रस गर्ने हाम्रो लक्ष्य छ। र चाइना सरकारले बनाउने जुन प्रायोजित अहिले यो काठमाडौँ केरुङको छ त्यो पनि हामी ब्रोड के अरे स्ट्यान्डर्ड गेजमै हामी बनाउने निधो गरेका छौँ।
हजुर, अब कहिलेबाट फेरि यो निर्माण कार्य अगाडि बढ्ला?
अब जस्तो निर्माण कार्यको कुरा गर्ने हो भने केही काम अगाडि बढेको पनि छ। जस्तो तपाईँले अहिले पहिलो फेजमा जयनगर जनकपुर त्यसपछि बिजलपुरा हुँदै बर्दिवासको काम अगाडि बढेको छ भारत सरकारको सहयोगमा र बर्दिवासदेखि निजगढ हामी नेपाल सरकारको सहयोगमा अगाडि बढाइसकेका छौँ। त्यसको 35 किलोमिटर खण्डको त लगभग लगभग अब यो ट्र्याक बेड भन्छौँ हामी, पुलहरू बनाउने काम पनि भइरहेको छ। अब यसको आफ्नो विभिन्न संरचना हुन्छ। त्यसपछि अगाडिको पनि हाम्रो डिजाइन तयार छ र हाम्रो एस्टिमेट पनि तयार छ र त्यसको पुलहरूको टेन्डर पनि हामीले फ्ल्यास गरिसकेका छौँ र केही दिनभित्र हामी त्यसको ट्र्याक बेड निर्माणको पनि टेन्डरहरू गरेर काम अगाडि बढाउँछौँ। त्यसको EIA डिजाइनहरू सबै सम्पन्न भइसकेको छ, जग्गा को निधो पनि भइसकेको छ, अधिग्रहण हुने क्रममा छ, त्यो पनि अब अगाडि बढ्छ। र जब बर्दिवास भारतीय रेल आइपुग्छ त्यसपछि हामी यता पनि त्यो ट्र्याकहरू त्यो के अरे रेल लाइनहरू बिछाएर त्यो इमिडिएटली हामी के भन्छ यो निजगढसम्म सञ्चालन गर्ने तयारीमा हुन्छौँ। त्यो भन्नाले के हुन्छ भनेको केही दिनभित्र 2 देखि 3 वर्षभित्र हाम्रो 140 किलोमिटर नेपालभित्र रेल सञ्चालन हुन्छ जयनगरदेखि र निजगढसम्म र अर्को तपाईँको 18 किलोमिटरको तपाईँको बथनाहादेखि विराटनगर सञ्चालन हुन्छ। र तेस्रो यो बिचमा भारत सरकारको जुन अहिले काठमाडौँ रक्सौल रेलवेको कुरा छ त्यो पनि तत्कालै अब हामी सुरु गर्ने उसमा छौँ। र अहिले नेपाल सरकारको नीति पनि के छ भने छिटोभन्दा छिटो रेल बढाउने, अगाडि बढाउने भनेर अहिले बर्दिवासदेखि लिएर जुन काकडभिट्टाको जुन हाम्रो DPR ready छ त्यसलाई नेपाल सरकारले विभिन्न मोडलमा काम अगाडि बढाउने छलफल भइरहेको छ। अब डोनरहरूसँग पनि विभिन्न लेभलमा कुराहरू भइरहेको छ। निकट भविष्यमा यसमा केही प्रगति भएको म आश्वस्त गर्न चाहन्छु।
हजुर, जुन अब ठ्याक्कै भन्नुपर्दा महोत्तरीमा चाहिँ अब सञ्चालनका लागि रेल चाहिँ कहिले आउँछ? एउटा टेस्ट त भइसक्यो, अब योबाट चाहिँ नियमित रूपमा चाहिँ यात्रा गर्न पाउँछन् भन्ने त्यस्तो केही छ?
मैले अघि पनि भने हामी अब रेल लाइन स्टेसनहरू, सिग्नलिङ सिस्टमहरू सबै तयार भइसकेको अवस्था छ। टेस्ट ड्राइभ पनि भइसकेको, विभिन्न मिडियामा विभिन्न टाइममा हामीले खबर पनि गरिसकेका छौँ।
अब र रेल रेगुलर सञ्चालनको लागि दुई तिनवटा कुरा छ। अब भौतिक पूर्वाधार तयार भयो होइन, अब प्राविधिक पूर्वाधारमा हाम्रो अब रोलिङ स्टक भन्छौँ, इन्जन डब्बाहरूको व्यवस्थापनमा हामी लागिरहेछौँ। निकट भविष्यमा त्यो समाधान हुने समस्या आश्वस्त छौँ हामी। र त्यसको म्यान पावर अहिलेलाई हामीसँग म्यान पावर नभएको हुनाले भारतीय प्राविधिकहरू नै हामीले भाडामा लिएर, त्यो सबै नेपाल सरकारकै अधीनमा हुन्छ, नेपाल सरकारले त्यसको लागि पे नै गर्छ, त्यसको व्यवस्था गरेर आगामी 1 देखि 2 महिनाभित्रै हामी रेल सञ्चालन गर्छौँ।
हजुर, र जुन यो प्राविधिकको कुरा उठाउनु भयो, अब रेल त अब 1-2 महिनाभित्रै सञ्चालन गर्ने कुरा छ, यसले अब प्राविधिकहरू नेपालमा छँदा पनि छैनन्, भारतबाट ल्याउनु पर्ने अथवा अन्य मुलुकबाट आउँछन् पनि भन्नुभयो, र नेपालमै प्राविधिक नहुँदाखेरि अब त्यसको व्यवस्थापनका लागि अब कसरी अगाडि बढ्छ?
अब जस्तो अहिले प्राविधिक तपाईँले बुझ्दाखेरि सुरुमा डिजाइनको कुरामा गरेको थिएँ मैले, त्यो डिजाइनको क्रममा हाम्रा अहिले नेपाली कन्सल्टेन्टहरू पनि विदेशी कन्सल्टेन्टहरूसँग सँगै काम गरिराख्नु भएको छ। त्यो इन्जिनियरिङको अलिक फरक विधा हो। सिभिल इन्जिनियरिङमा सबै कुरा सेम हुन्छ, रोड र रेलवेमा थोरै टेक्निकलिटीको मात्रै फरक हुन्छ, अरू तपाईँको बेसिक इन्जिनियरिङ उस्तै हो। त्यसैले गर्दा हाम्रा नेपाली इन्जिनियरहरू पनि उहाँसँगै काम गरेर अहिले अब अलिकति अनुभव लिइराख्नु भएको छ। त्यसैले निकट भविष्यमा तपाईँको त्यो समस्या समाधान हुन्छ। अब जहाँसम्म रह्यो इलेक्ट्रोमेकानिकल कुरा, जुन सञ्चालनका कुरा छन्, त्यसको लागि मैले अघि पनि भने, अब यो हामीले बेट लिजमा लिएपछि त्यो रेल इन्डियन प्राविधिकबाट सञ्चालन हुन्छ र इन the mean time अब त्यो एकदमै टेक्निकल कुरा हो, ड्राइभिङहरू यताउता कुरा हामी नेपाली उसमा रेलवे कम्पनी मार्फत हामी कर्मचारी भर्ना गरेर उहाँहरूलाई सँगै त्यो तालिम दिन्छौँ। त्यो हाम्रो उसमा एग्रिमेन्टमा पनि हुन्छ, वेट लिजको एग्रिमेन्टमा पनि हुन्छ, प्राविधिकहरूको तालिम पनि सँगसँगै हुँदै जान्छ र जब हाम्रो मान्छे ट्रेन्ड हुन्छन्, सक्षम हुन्छन्, त्यसपछि हामी आफ्नो रेल सञ्चालन गर्छौँ।
हजुर, आगामी अब नीतिहरू चाहिँ के छन् यहाँहरूका?
अब नीतिहरू के छ भनेको नेपाल सरकारले अहिले जुन अघि मैले विस्तृत विवरण दिएँ, अहिले झन्डै झन्डै 2000 किलोमिटर रेलवे लाइनको डिजाइनहरू भइसकेको अवस्था छ र त्यसको लागि कार्यान्वयन हुने क्रममा छ। केही अब भारत सरकारकै सहयोगमा कार्यान्वयन हुन्छ, केही अब चीन सरकारको मोडालिटिज अब के हुन्छ फिनान्सिङको त्यसमा तयार हुन्छ र जुन नेपाल सरकारले आफै पूर्व पश्चिम रेलमार्ग बनाउने अहिले जुन एउटा अभियान लिएको छ त्यसमा विभिन्न मोडालिटिज, फन्डिङ एजेन्सीहरू या विभिन्न डेभलपरहरूसँग पनि कुरा भइरहेको छ। अब त्यो मोडलमा गयो भने छिटो विकास हुन्छ भन्ने मैले आशा लिएँ।
हजुर, जुन यो प्राविधिक लिने कुरा छ बाहिरबाट, यसको प्रक्रिया चाहिँ कहाँ पुगिरहेको छ अहिलेसम्म?
अब यसको त यस्तो छ, जुन कम्पनीसँग हामी रेल लिन्छौँ उहाँहरूले नै उपलब्ध गराउनुहुन्छ, छुट्टै प्राविधिक त्यो प्याकेजमै आउँछ, उहाँहरूसँग त्यो सबै सिस्टम छ। अब रेलै लिएपछि रेलको चलाउने भनौँ न ड्राइभर, रेललाई सञ्चालन गर्ने प्राविधिकहरू, त्यो सिग्नलिङ सिस्टम जुन सेफ्टीका कुराहरू छ त्यो सबै त्यही प्याकेजमै आउँछ र त्यसको लागि अहिले निगोसिएसन भइरहेछ। अब अहिले नै यही कम्पनी उही कम्पनी भन्ने अवस्थामा हामी छैनौँ, तर निकट भविष्यमा आगामी 2 हप्ताभित्र हामी यसको टुङ्गोमा पुग्छौँ जस्तो लाग्छ।
हजुर, र यो रेल सञ्चालनका लागि अहिले कर्मचारीको आकलन चाहिँ कति गरिएको छ प्राविधिकदेखि लिएर होइन, त्यसलाई चाहिने आवश्यक जनशक्तिको आकलन के छ?
हाम्रो त्यसमा पनि काम भइरहेछ। अहिले अल्पकालीन दीर्घकालीन दुई रूपमा हाम्रो कर्मचारीको आवश्यकता हुन्छ। अहिले तत्काल जुन हाम्रो 35 किलोमिटर सञ्चालनको लागि कति कर्मचारी चाहिन्छ त्यसको पनि हाम्रो खाका लगभग तयार हुन अन्तिम चरणमा छ र भविष्यमा यो सबै सिस्टमहरू डेभलप हुँदाखेरि कति कर्मचारी चाहिन्छ त्यसको पनि मोटामोटी हामीले एउटा त्यो रिपोर्टहरू बनाइरहेका छौँ। त्यसपछि त्यसको लागि नियुक्ति गर्ने नियम कानुनहरू पनि चाहिन्छ, त्यो पनि हामी ड्राफ्ट गरेर नेपाल सरकार मार्फत स्वीकृत गरेर त्यसलाई अगाडि बढाउँछौँ।
हजुर, सरकारसँग चाहिँ यहाँहरूको कुरा खास के के भइरहेछ अहिले पछिल्लो समय?
सरकार भन्ने त हाम्रै मन्त्रालय, हाम्रो एपेक्स मन्त्रालय हो, त्यहाँ मार्फत हामीले भनौँ न विभिन्न कुराहरूको सोल्युसन पाइरहेका छौँ र नेपाल सरकारको हामी पनि अङ्ग हो, सरकार भन्ने त हामी सबैजना सरकारै हो, तर हाम्रो निर्णय प्रक्रियाहरू विभिन्न तहमा विभिन्न किसिमको हुन्छ र अहिले यसको मेन फोकसिङ एजेन्सी नै रेल विभाग भएकोले अब त्यसमा फेरि विदेशीहरूसँग सम्पर्क गर्दाखेरि परराष्ट्र मन्त्रालय, हाम्रो मन्त्रालय, अर्थ मन्त्रालय सबैसँग समन्वय भएर मन्त्री परिषद सचिवालय सबैमा समन्वय भएर यो कुराहरू समाधान हुने क्रममा छ र यो हाइएस्ट प्रायोरिटी भएकोले सरकारको विभिन्न तहबाट एकदमै सहयोग भइरहेको छ।
हजुर, र रेल सञ्चालन गर्ने भनिसकेपछि एउटा सेफ्टीको पनि कुरा आउँछ, सेफ्टीका लागि चाहिँ यहाँहरूले के गरिरहनु भएको छ?
अब त्यो सेफ्टी फिचर्सहरू अलरेडी तपाईँको अहिलेको जुन रेलहरू डिजाइन भइरहेको छ त्यसमा सबै टेक्निकल कुराहरू त्यही हिसाबले सम्बन्धित हुन्छ। अब उहाँहरूले हाइएस्ट लेभलको जुन अहिले टेक्नोलोजी युज भइरहेछ वर्ल्ड वाइड, त्यही सेफ्टी फ्याक्टर्सहरू हामी कहाँ पनि युज भइरहेछ। अब अलिअलि त्यसमा म्यान पावर ट्रेन्ड गर्नुपर्ने कुरा छ, जुन यो सञ्चालन क्रममा हामी म्यान पावर ट्रेन्ड गर्छौँ र उहाँहरूलाई जिम्मा लगाउँछौँ।
हजुर, र हामीलाई हेरेर बस्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भनेको रेलवेको अब हामी सुरुमा अलिकति भनौँ न आजभन्दा 1937 सालतिर नै रेल सञ्चालन भएको यहाँ इतिहासले देखाउँछ, तर हामी पछाडि पऱ्यौँ। तर अब चाहिँ समयको मागअनुसार नेपाल सरकारले जनतालाई रेलवे भनेको के हो भने मास ट्रान्सपोर्टेसन हो। यसमा थुप्रै मान्छे एकैचोटि ट्राभल गर्ने, थुप्रै माल सामान एकैचोटि ढुवानी हुने र यसको सबभन्दा ठुलो विशेषता के हो भनेको सामान ढुवानी एकदम सस्तो हुने। यदि मुलुक औद्योगिक क्रान्तिमा जाने हो भने रेल सेवाको विकल्प छैन। त्यसैले अब रेल सेवाको विस्तार जुन अहिले भइरहेछ र भविष्यमा जनताको मागअनुसार जुन हुन्छ त्यसको लागि रेल विभागले एकदमै आफ्नो क्षमता अनुसार भएर यो कामहरू अगाडि बढाउने एकदमै तत्परताका साथ प्रतिबद्ध छ।
हजुर, तपाईँले भर्खर मात्र पनि भन्नुभयो एकदम सस्तो हुन्छ भनेर। अब एउटा आँकडा होला होइन, यतिसम्म चाहिँ यात्रा एकजना यात्रुले चाहिँ यति किलोमिटरलाई चाहिँ यति रुपियाँ तिरेपछि यात्रा गर्न पाउने, त्यस्तो के बनिसकेको छ कि छैन?
अब यो मैले अघि पनि भने, अब यो बन्ने अहिले त अब हामीले जुन अब इन्डियाको भनौँ न सहयोगमा सञ्चालन गर्दाखेरि इन्डियाकै मोडेलमा हामी अलिकति भाडा निर्धारण गर्छौँ होइन। अब अहिले त्यो लेभलमा हामी पुगिसकेका छैनौँ। अब त्यो उहाँहरूकै अनुभवबाट हामीले सिकेर त फिक्स गर्ने हो। र जेनरल अनुभव के देखाएको छु भने रोड सर्फेस ट्रान्सपोर्टको जुन सामान ढुवानीको जुन कस्ट हुन्छ त्योभन्दा आधीभन्दा कममा चाहिँ रेलवेको सामान ढुवानीको चाहिँ अहिले खर्च देखिरहेको छ, जुन अनुभव वर्ल्ड वाइड छ। त्यसैले तपाईँको यदि कुनै सामानको ढुवानीले गर्दा नै, जस्तो अब रक्सौलबाट काठमाडौँ कुनै सामान ट्रकमा ढुवानी गर्दा यदि किलोको 20 रुपियाँ पर्छ भने भोलि ट्रेन आउँदाखेरि त्यो 5 देखि 10 रुपियाँभित्र पर्न जान्छ। अब त्यो हिसाबले जनताले जति भनौँ न परल मूल्य कम भएपछि जनताले सरल सुलभ र सस्तोमा पाउने हुन्छ र यो सरकारको दायित्व पनि हो। त्यसैले सरकारले रेलवे विकासको लागि ठुलो अहिले भनौँ न एउटा महत्त्वका साथ अगाडि बढायो।
हजुर, रेलवेसँगै एउटा मोनोरेलको कुरा पनि आइरहेको छ। काठमाडौँमा मोनोरेल सञ्चालन गर्ने भनेर सरकारले यसअघि नै आफ्ना नीति तथा कार्यक्रममा पनि सार्वजनिक गरिसकेको कुरा हो र यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यो काम चाहिँ कति कहाँ पुगिरहेको छ मोनोरेलको कुरा?
अब अहिले के छ भनेको अब अहिले यो रेल विभाग अन्तर्गत मोनोरेल मेट्रो रेल सबै हाम्रै कार्यक्षेत्रभित्र परेको भए तापनि अहिले अलिकति सरकारले यसलाई सहजीकरण गर्नलाई यो मोनोरेलहरू स्थानीय निकायहरूले नै आफै बनाओस् भनेर एउटा पोलिसी हामी बनाइदिने, डिजाइनहरू हामी हेरिदिने। तर अब त्यो चाहिँ अहिले काठमाडौँमा केही महानगरपालिकाहरूले नगरपालिकाहरूले त्यसमा अगाडि बढाएको भन्ने सुनिन्छ। अब हामीसँग उहाँहरूले सम्पर्क गर्नुभयो भने हामी आफ्नो जुन एक्सपर्टिज छ त्यसबाट सहयोग गराउन। अब र मेट्रो रेलका कुरा, मेट्रो रेलको पनि पहिला फिजिबिलिटी स्टडी यही रेल विभागबाट भएको हो र अहिले यसको कार्यान्वयनको डिटेल इन्जिनियरिङको लागि तपाईँले अहिले नेपाल यो लगानी बोर्ड मार्फत अलि काम अगाडि बढेको छ र त्यसको बोर्डको हामी पनि एउटा मेम्बर छौँ र त्यसको टेक्निकलिटी र यता यता हेर्ने काम हाम्रो उसमा आयो भने हामी उहाँहरूलाई सहयोग गर्छौँ। र मेट्रो रेल भनेको सहरको लागि त्यो पनि मास ट्रान्सपोर्टेसन हो। त्यो चाहिँ अलिकति अहिले बन्यो भने धेरै भनौँ न जनतालाई ट्राफिक उसमा चाहिँ धेरै सुविधा हुन्छ। मोनोरेल भन्ने अहिले त्यत्तिको युजफुल भइसकेको मैले मतलब जुन यो टेक्निकल कुराहरू जुन कन्ट्रिजहरूमा यो लागु छ अहिले मोनोरेल त्यत्तिको युजफुल छ जस्तो मैले सुनेको छैन, म त्यसको विज्ञ होइन। तर मेट्रो रेल चाहिँ एकदमै आवश्यकता छ काठमाडौँको र यो बन्नु पनि पर्छ।
हजुर, आफ्नो महत्त्वपूर्ण अनि व्यस्त समय हामीलाई खर्चनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल मलाई पनि रेलवे सम्बन्धी आफ्नो कुरा राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
ल thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रेल विभागका महानिर्देशक बलराम मिश्रसँग। सन् 2018 भित्र नेपालमा रेल कुदाउने योजना नेपाल रेलवे विभागको रहेको छ। यो योजनालाई पूर्णता दिनका लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी रहेको छ। सरकारको सपना सँगसँगै देशमा समृद्धिका लागि हामी एकजुट हुन जरुरी छ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। क्यामेराम्यान साजन मगैयाका साथ म प्रकाश बस्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।